ॐ श्री परमात्मने नमः। ईश्वरः परमः कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारणकारणम्। श्रीमते सर्वविद्यानां प्रभवाय सुब्रह्मणे आचार्याय मुनीन्द्राय निम्बार्काय नमो नमः। संसारभर छरी हेरिरहनुहुने समस्त सनातन हिन्दू धर्म संस्कार संस्कृतिका समुपासक भक्तवृन्द, यहाँहरू सनातन धर्मप्रति आस्था राख्दै आफ्ना सिद्धान्त अनुसार आध्यात्मिक साधनालाई चिरन्तन अभ्यास गर्दै आउनुभएको छ। यहाँहरूको आध्यात्मिक साधनालाई म आफ्नो अन्तर्हृदयबाट सामूहिक अभिनन्दन अर्पण गर्न चाहन्छु। जय श्री राधे। भक्तवृन्द, यहाँहरूका समक्ष हामी पुरुषोत्तम मासका अत्यन्तै दिव्य महिमालाई लिएर उपस्थित भएका छौँ र आजको श्रृङ्खलामा पुरुषोत्तम महिनामा व्रत बस्ने व्रतालुले पालना गर्ने आहाराको निर्णयलाई बताइन्छ, अथवा आफूले व्रत बस्दाखेरि कुन कुन वस्तु खानुहुन्छ, कुन कुन हुँदैन भन्ने विषय चाहिँ आजको प्रसङ्ग हो। दृढधन्व राजाले सोध्नुहुन्छ वाल्मीकि ऋषिलाई, पुरुषोत्तमस्य नियमान व्रतीनं वद विस्तरात्। पुरुषोत्तम महिनामा व्रत लिनेवाला व्रतीले के खानुहुन्छ, के खानु हुँदैन, किम भोज्यम किम अभोज्यम वा वर्ज्य अवर्ज्य तपोधनः, के छोड्ने के नछोड्ने बताइबक्स्योस् भनेर सोधेपछि वाल्मीकि ऋषिले भन्नुहुन्छ, पुरुषोत्तम मासाये नियमाः परिकीर्तिता तान् शृणुध्वमया राजन कथ्यमानन् समासतः। हे राजन, पुरुषोत्तम महिनामा जो नियमपूर्वक जो व्रत बसेका छन् उनीहरूको लागि म नियम बताउँछु, सावधान भएर सुन्नुहोस् भन्नुभयो। प्राय गरी व्रत बस्दाखेरि हविष्यन्न नै खानु भनेको छ। हविष्यन्न भनेको अग्निमा नपाए पकाएको अन्न। हविष्यन्नम न च भुञ्जित प्रयत पुरुषोत्तम, हविष्यन्न नै खानुपर्छ व्रत बस्ने व्रतालुले पुरुषोत्तम महिनामा पनि अरू अरू महिनामा पनि हविष्यन्न। अब हविष्यन्नमा गोधुमा गहुँ, सालाई चामल, मुद्गा मुङ, यव भनेको जौ, तिला भनेको तिल, कागुनो, त्यस्तै गरी जङ्गली धान, निवारा जङ्गली धान, अदुवा भयो, अनि मुला भयो, कन्दमूल भयो, कर्कटी, रम्भा भयो, सेन्दम सुदो नमक भयो, सामुद्रे लवणे, अर्को समुद्रबाट बनाएको नुन भयो, त्यस्तै गरी दधी दही, अनि घिउ, दुध, अनि पनस कट्टर, हरितिकी हर्रो, पिपली, जिरा, सुठो, तित्री, सुपारी, ल्वाङ, धात्री भने अमला, अन्य अन्य फलहरू पनि गुण लिन मिल्यो। अतैलपक्कम मुनयो हविष्यन्न प्रवदन्ति च। र ऋषिमुनिहरू के भन्नुहुन्छ भने हविष्यको विषयमा प्राय गरी तेलमा पकाएको नखाने, घिउमा पकाएर खानुपर्छ। हविष्य भोजनम नृढम उपवास समम विदो, जो हविष्यन्न भनेर अहिले यहाँ बताइयो, यस्ता हविष्यन्न खाएर व्रतीले उपवास गर्नुपर्छ भनेर विद्वानहरूले बताउनुहुन्छ। अब नखाने कुराहरूमा आयो, सर्वान् आमिषाणि मांसम च क्षौद्रम सौवीरकम तथा राजा मासादिकम चैव राजिका मादकम तथा। यी आमिषहरूमा पर्दछन् नखाने वस्तुहरूमा मांस भयो, मह भयो, राजा मासादिकम भटमास आदि भयो, रायो, अनि मादक पदार्थ पनि सेवन गर्न मिलेन। द्विदलम तिलको तेल भयो, अनि फलामले छोएको वस्तु पनि नखानु भन्ने रहेछ।
अथवा ग्रामीण भेगमा के हुन्छ भने गोरु जोतिन्छ, त्यसको अगाडि हलोमा फलामको फाली लगाएको हुन्छ र ट्र्याक्टरहरूमा पनि फलामै लगाएको छ। त्यस कारणले प्राय गरी व्रत बस्दाखेरि फलामले छोएको अन्न नलिने भनेको छ। भावदुष्ट, जुन वस्तुलाई देख्दाखेरि अर्को कुनै वस्तुको याद आउने, नराम्रो आमिष वस्तुको याद आउने, वस्तु जुन आफ्नो अगाडि छ त्यो वस्तु आमिष होइन, तर त्यो देख्दाखेरि ठक्कै आमिष नराम्रो वस्तुको याद आयो भने भावदुष्ट। क्रियादुष्ट, शब्ददुष्ट, शब्दले नै, जस्तै एउटा भनौँ गोजिह्वा, काउली, एक किसिमको काउली हुन्छ नि, यो फुलगोबी भनौँ, फुलगोबी, त्यसलाई गोजिह्वा भन्छन् संस्कृतमा। गाईको के अरे गाईको जिब्रो जस्तो खस्रो हुने भएकोले गर्दा यो शब्द दुष्ट भयो, शब्दले यो भयो। परान्नम च पराद्रोहम परदारा गमनम तथा। अब व्रत बस्ने व्यक्तिले, साधकले अर्काको अन्न पनि खानु हुँदैन, किनकि जस्तो अन्न खायो त्यस्तै मन हुन्छ भनिन्छ। परद्रोह, अरूप्रति द्रोह गर्नु भएन, परदार गमन व्यभिचार गर्नु भएन। तीर्थ जान मिल्छ, तीर्थ जान मिल्छ। तीर्थम बिना प्रयाणम च परदेश परित्यजेत। तीर्थ चाहिँ जान मिल्यो, तर देशमा घुम्ने, यायावर भएर घुम्ने त्यस्तो चाहिँ भएन, तीर्थका लागि जानु पर्यो। र कसैको निन्दा गर्नु भएन, देवताको निन्दा गर्नु भएन, वेदको, ब्राह्मणहरूको, भगवानका भक्तहरूको, स्त्रीहरूको, महानजनहरूको निन्दम वर्जहित पुरुषोत्तमे, पुरुषोत्तमका व्रतीहरूले। प्राण्यङ्गमामिषम चूर्णम फलम जम्बीरमामिषम, कुनै प्राणीहरूको अङ्ग त्यसलाई आमिष भनिन्छ। अनि कुनै फलहरूबाट चूर्ण बनाइयो भने त्यो पनि नलिनु भनेको छ। अनि जम्बीरम, जमीरलाई पनि आमिषका रूपमा लिएको छ, यो पनि नलिने व्रतीले। अन्ने मासुरिका प्रोक्तम अन्नम पर्युषितम तथा, त्यस्तै गरी मसुर दाल, बासी अन्न, बासी अन्नलाई पनि आमिष भनिन्छ। अनि गाईको, बाख्राको र भैँसीको दुधलाई पनि व्रतीले स्वीकार नगर्नु भनेको छ। अजगो महिषी दुग्धन अन्य दुग्ध आदि चामिस, गाईको मात्रै दुध लिने, बाख्रीहरूको अनि त्यस पछाडि भैँसीको र अन्य अन्य जनावरहरूको गाईलाई छोडेर त्यस्ताका दुधहरूको व्रतीले नलिनु भनेको छ। अब भूमिबाट पैदा भएको जुन लवण भनिन्छ, नुन, त्यो पनि नलिने, जस्तै खारहरू जस्तो भयो। ताम्रपात्र सिते गव्यम, ताँबामा राखेको दुध, दही, घिउ आदि व्रतीले नलिने। जलम चर्मणि संस्थितम, जस्तै मरुभूमिमा छालाको धोक्रामा पानी भरिएर त्यसलाई सुरक्षित गर्ने प्रावधान छ मरुभूमिमा। अब व्रतीहरूले प्रायः गरी चर्म छालामा लगाएको पानी नखानु भनेको छ। आत्मार्थम पाचितम चान्नम आमिषम तत बुधैः स्मृतम। अर्को कुरा के हो भने आफ्नो लागि मात्रै भोजन बनाएर खायो भने त्यो आमिष अरे। पकायो आफ्नो लागि, भगवान्लाई त अर्पण गर्नु पर्यो नि त, मेरो लागि भनेर होइन, भगवान्का लागि भनेर भोजन बनाएर भोग लगाएर खाइयो भने चाहिँ त्यो प्रसाद भयो। यदि आफै एक्लै पकाएर अनि खायो भने आमिष खाएको भनिन्छ त्यो आमिष। ब्रह्मचर्य अध संयम पत्रवल्यम च भोजनम, व्रतीले ब्रह्मचर्यमा रहनु पर्यो, भुइँमा शयन गर्ने, पत्रावलीमा भोजन गर्ने, पातमा। र भोजन गर्दा नि चतुर्थकाले भुक्तिम च प्रकर्तव्य पुरुषोत्तम मासमा व्रत लिने व्रतीले बेलुकाको समयमा मात्रै लिने, सायमभन्दा अगाडि नै, सायमकालभन्दा अगाडि। र व्रत लिएको व्यक्ति नियममा बस्ने, प्राय गरी आफ्नै साधनामा, आफ्नै घरमा, आफ्नै कोठामा, मन्दिर आदिमा। रजस्वला भएकालाई, म्लेच्छलाई व्रतीले त्यस्ता व्यक्तिहरूसँग संवाद पनि नगर्नु भनेको छ। ब्राह्मणद्रोही, वेदद्रोहीहरूसँग पनि नबोल्नु।
व्रतीले भनेको छ। एभिर्दृष्टम च काकश्च सुतकान्नम च यद् भवेत्। अब कागको नजर परेको सुतकको अन्न भयो, दुई पटक पकाएको अनि डढेको अन्न नै पुरुषोत्तमका व्रतीहरूले नखानु भनेको छ। त्यस्तै गरी पलाण्डु लसुनम मुस्तम छत्राकम गृञ्जनम तथा, अब पलाण्डु भनेको प्याज भयो, लसुन भयो, मोथे, च्याउ, गाजर, यी नलिन, यिनीहरू नलिनका लागि र शास्त्रले बताएका छन्, निषेध गरेका छन्। मुला भयो, सोयाबिन भयो, वर्जायत पुरुषोत्तमे, पुरुषोत्तम मासका व्रतीहरूले यी सेवन नगर्नु भनेको छ। एतानि वर्जये नित्यं व्रतो सर्वव्रतेषु, यी पुरुषोत्तम महिनाका लागि मात्रै होइन, अन्य सबै प्रकारका व्रतहरूमा यी वस्तु ग्रहण नगर्नु, त्याज्य व्रतका लागि। कृच्छ्रादम चापि कुर्वीत स्वशक्त्या विष्णुतुष्टये, सकिन्छ भने, सामर्थ्य छ भनेदेखि कठोरभन्दा कठोर व्रत लिने। कुष्माण्डम बृहतीं चैव तरुणीं मूलकं तथा, कुबिण्डो नखाने, अपमार्गका दाना, श्रीफल यस्तो स्वीकार नगर्ने भनेको छ। नारिकेलम नरिवल, पटोल भनेको परवल, बद्रीफल, बयर, चर्म वृन्ताजकम बैगुन भयो, अनि पानीमा पैदा भएको तपाईँ हामी भन्छौँ सिमसाग, साकम तु जलजम तथा सिमसाग पनि पुरुषोत्तम महिनामा व्रत लिने व्रतालुले नलिने। अरू पनि सागहरू प्राय गरी शाखान्येतानि वर्जाणि क्रमत प्रतिपदादिशो हो। यी जति पनि व्रतालुका लागि नियम बताइए, यी नियमहरू प्रतिपदादेखि नै अथवा पुरुषोत्तम महिना प्रारम्भ भएकै दिनदेखि नै छाडिदिने। धात्रीफलमको तद्व्रजयेत सर्वदा गृही, गृहस्थीले जो व्रत लिन्छ, व्रत लिनेवालाले विशेष गरी आइतबारका दिन धात्रीफल भनेको अमला ग्रहण नगर्ने। यद यद वर्जयेत किञ्चित पुरुषोत्तम तुष्ट, जो पुरुषोत्तम महिनामा भगवानको प्रीत्यार्थका लागि जुन जुन वस्तु परित्याग गरिएको छ, अब व्रत समाप्ति पश्चात तत्पुनः ब्राह्मणे दत्त भक्षेत सर्वदेवै, तत्पश्चात ती वस्तुलाई अब म फेरि खान्छु भन्ने लागेमा पुरुषोत्तम व्रत पुरा गरिसकेपछि ब्राह्मणलाई दान गरेर अनि फेरि आफूले खाए हुन्छ। कुर्य देताच नियमान व्रती कार्तिक माघ, यो नियम पुरुषोत्तमका लागि मात्रै नभएर अन्य कार्तिक माघमा व्रत लिनेवाला व्रतीले पनि यी वस्तुहरूलाई जसरी बताइयो त्यही किसिमले पालना गर्ने भन्नुभयो। नियमेन बिना राजन फल नैवाप्नुयात् व्रती, नियम आचरण नगरिकन फल प्राप्त हुँदैन। अब जस्तै गायक कलामा जो अभ्यास गर्नेवाला छन् उनीहरूले पनि आफ्नो गलालाई खराब हुन्छ भनेदेखि त्यस्ता वस्तुहरू खाँदैनन्। जस्तै खेलाडीहरूले पनि शरीरलाई आलस्य बनाउने किसिमका वस्तुहरू खाँदैनन्। त्यस्तै प्रकारले व्रत बस्ने उपासकले पनि त्याज्य वस्तुहरू शास्त्रले नखानु भनेको जुन म्यानुअलमा बताइयो त्यो वस्तु नलिने। उपोषणेन कर्तव्य शक्तिश्चेत पुरुषोत्तम, यदि सामर्थ्य छ भने उपवासै बसिदिने अथवा घिउ पान गर्ने, घिउ खाएर मात्रै पनि पहिला पहिला बस्न सक्ने क्षमता हुन्थ्यो अरे, अब अहिलेको जमानामा गाह्रो छ। पानी पिएर अथवा दुध पिएर मात्रै व्रत बस्न सकिन्छ अथवा फलाहार गरेर पनि व्रत बस्न सकिन्छ, अथवा त्यो पनि छैन भने जसरी व्रत भङ्ग हुँदैन त्यस्तो किसिमको आफूले बुद्धि जुक्ति लगाएर व्रत बस्न सकिन्छ। व्रत भङ्गो यथा नस्यात्, जसरी व्रत भङ्ग हुँदैन व्रत चाहिँ गर्नु पर्यो येन केन प्रकारेण, त्यो चाहिँ आफैले विचार गर्ने। र व्रतीले बिहानै उठेर पूर्वाह्नका सम्पूर्ण कर्महरू गर्नुपर्दछ परम भक्तिका साथ भगवान श्रीकृष्णलाई हृदयमा स्मरण गर्दै गर्दै, र यसरी उपवास गरेर बेलुकाको समयमा एकपटक मात्रै खाने। उपवासस्य नक्तस्य एकम भुक्तस्य भूपतेः एकम च निश्चयं कृत्वा व्रतमेतत् समाचरेत। म एकपटक मात्रै खान्छु भनेर सङ्कल्प गरेर अगाडि बढ्यो भने व्रत पुरा हुन्छ। त्यसरी सङ्कल्प गरेर अगाडि बढ्ने। र पुरुषोत्तम मासमा जसले व्रत उपासना गरेको छ श्रीमद् भागवत अवश्य सुन्नु। श्रीमद् भागवतम भक्त्या श्रोतव्यम पुरुषोत्तमे, पुरुषोत्तम महिनामा भागवत सुन्नुपर्छ। तत्पुण्यम वचसां वक्तुम विधाता अपि न सक्नु यत, त्यसको पुण्य यति हुन्छ भनेर विधाताले पनि बताउन सक्नुहुन्न। शालिग्रामार्चनम कार्य मासे श्री पुरुषोत्तमे, शालिग्राम भगवानको अवश्य अर्चना गर्नु पुरुषोत्तम महिनामा। तुलसी दलले भगवानलाई अर्चना गर्नु, अनन्त अनन्त फल प्राप्त हुन्छ। यथोक्त व्रतिनं दृष्ट्वा मासे श्री पुरुषोत्तमे, यसरी पुरुषोत्तम महिनाका व्रतीहरूलाई देखेर यदि काल आइहाल्यो भने पनि यमराजका दूतहरू भाग्छन् अरे। जसरी सिंहलाई देखेपछि हात्ती पनि भाग्छन्, त्यस्तै यमराजका दूतहरू पुरुषोत्तम व्रतीलाई देखेर भाग्छन्। यानि भगवान पुरुषोत्तमको आराधना गर्नेवाला भक्तले नरक जानु पर्दैन। एतन मास व्रतम राजन श्रेष्ठम क्रतु तथापि, हे राजा, हे दृढधन्व राजा, पुरुषोत्तम महिनामा जुन साधना गरिन्छ नि त्यो साधना ठुला ठुला राजसूय यज्ञहरूभन्दा पनि श्रेष्ठ मानिन्छ, किनकि ठुला यज्ञले स्वर्गसम्म लान्छन्, तर पुरुषोत्तम महिनाले गोलोकम क्रतुम कृत्वाप्नु यत् स्वर्ग गोलोकम पुरुषोत्तमे पृथ्वीमा यानि तीर्थानि क्षेत्राणि सर्वदेवता। पृथ्वीमा पनि जहाँ जहाँ जुन जुन ठाउँमा जति पुण्यमयी क्षेत्रहरू तीर्थहरू छन् ती सम्पूर्ण तीर्थहरू पुरुषोत्तम व्रत लिनेवाला व्रतीका शरीरमा आएर बस्दछन्। र पुरुषोत्तम महिनाको व्रत गर्ने व्रतालुले दुःस्वप्न पनि देख्दैनन्, नराम्रा सपनाहरू, दारिद्र्यपन आउँदैन जीवनमा, र कुनै किसिमका तापहरू त्यस्तोद्वारा विचलित पनि हुँदैनन्। सम्पूर्ण यी तापहरू सबै पुरुषोत्तम मासमा व्रत लिने व्रतीमा आएर विलय हुन्छन्। पुरुषोत्तम सेवाय निश्चलम हरिसेवकम विघ्न रक्षति शक्राद पुरुषोत्तम तुष्टय। पुरुषोत्तम भगवानको जसले एकदम दृढ भक्तिका साथ सेवन गरेको छ, उपासना गरेको छ भने त्यो उपासकका उपासना गर्दै गरेको समयमा केही विघ्नहरू आयो भने इन्द्र आदि देवताहरूले त्यो विघ्नलाई पनि टारिदिन्छन्, रोकिदिन्छन् भगवान पुरुषोत्तमको प्रसन्नार्थ। यसरी पुरुषोत्तमस्य व्रतिनो यत्र यत्र वसन्ति च भूत प्रेत पिशाचाद्य न तिष्ठन्ति तदग्रत। जहाँ जहाँ पुरुषोत्तम महिनाको व्रत लिने व्रती छन् उनीहरू जहाँ जहाँ गएर बस्छन् भूत प्रेत पिशाच आदि उनका अगाडि आउन सक्दैनन्। एवं यो विधिना राजन कुर्या श्री पुरुषोत्तम। यस्ता विधिद्वारा हे राजन जसले पुरुषोत्तम महिनामा उपासना गरेको छ भने सहस्र वदनो नालम तत् फलम वक्तुमञ्जस, हजारौँ शिर हुनेवाला, हजारौँ शिर मुख हुनेवाला अनन्त प्रभुले पनि तत्फलम वक्तु अन्जस बताउन सक्नुहुन्न। श्री नारायण उवाच पुरुषोत्तम प्रियम अमुम परमादरेण कुर्यात् अनन्य मनसा पुरुषोत्तमो ये। जो व्रतीले पुरुषोत्तम महिनाको महिमालाई जानेर परम आदरपूर्वक अनन्य मनद्वारा भगवानमा भक्ति लगाएर साधना गर्दछ भने त्यो पुरुषोत्तम प्रियतम, त्यो पुरुष भगवान पुरुषोत्तमको अत्यन्तै प्रियतम भएर भगवानकै स्वरूप जस्तो बनेर पुरुषोत्तमेन रमते रसिकेश्वरेण, जो रास गर्ने प्रभु हुनुहुन्छ रसिकेश्वर भगवान श्रीकृष्ण पुरुषोत्तम, उहाँसँग गोलोकमा गएर आनन्दसँगले रमाएर बस्न पुग्दछ भक्तवृन्द। त्यही कारणले पुरुषोत्तम महिना अत्यन्तै दिव्य साधना गर्ने महिना भएकोले गर्दाखेरि हामी पुरुषोत्तम महिनामा साधनामा संलग्न भएका छौँ। प्रत्येक दिन पुरुषोत्तम महिनामा अत्यन्त दिव्य पुरुषोत्तम महिना पनि श्रवण गरिरहेका छौँ र आजको यो श्रृङ्खलामा पुरुषोत्तम महिनामा व्रत लिने व्रतालुले के खानुहुन्छ र के खानु हुँदैन भन्ने विषय प्रस्तुत गरियो र अब अगाडिका श्रृङ्खलामा फेरि हामी अन्य विषयवस्तु लिएर यहाँहरूका समक्षमा उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट बिदा दिनुहोस्। सम्पूर्ण भक्त भागवतमा पुरुषोत्तम महिनाको दिव्य साधना, भगवानको कृपा यहाँहरूमा बनिरहोस्, आध्यात्मिक जीवनमा बढिरहनुहोस्, भगवानको परम कृपा होस् भन्दै हामी बिदा हुन्छौँ। लोका समस्ता सुखिनो भवन्तु। ओम शान्ति शान्ति शान्ति।